मैले यो संशोधन राखेको, नदी किनारमा बसोबास गर्नेहरूको हकमा यसरी गर्नुपर्छ भनेर। हामी कोही पनि हामी यहीँ काठमाडौँको बासिन्दा हौँ। म जुन निर्वाचन क्षेत्रबाट पटक निर्वाचित भएको हो, त्यो निर्वाचन क्षेत्रभित्र भएको त्यो नदी किनारा भएको ठाउँबाट त्यहाँको बस्ती सार्नुपर्छ भन्ने कुराहरूको सन्दर्भमा आवश्यक छ भन्ने राम्रो बुझेको मान्छे हुँ र त्यसका निम्ति काम पनि गरेर आएको हुँ। तर यसरी गर्ने हो, यो डोजरको जुन आतङ्क छ यो एक्सेप्टेबल हुँदैन, यो गलत छ। यसमा यस्तो निर्मम स्टेट चाहिँ, यस्तो कठोर क्रूर स्टेटको ठिक छ भनेर हामीले भन्यौँ भने भोलि अन्त्यतिर पनि स्टेटले यसै गरी क्रूरता राख्छ। यो कुरा आज हामीले संसदीय दलको बैठकमा भनेका छौँ। त्यसैले।
नेपालमा खास गरेर सुकुम्बासी कोही पनि छैनन्। सुकुम्बासी यो एमाले काङ्ग्रेस माओवादीले बनाएका भोट ब्याङ्कहरू हुन् यिनीहरू, सुकुम्बासी यिनीहरू होइनन्। अब चाहिँ नि कता कति भएको अलग होला, नभएदेखि बाउ बाजेको पुर्खादेखि जग्गा जमिन नभएको मान्छे कोही पनि हुँदैन, धेरै थोरै त हुन्छ। अथवा बाउ बाजेले चाहिँ नि के भन्छ अंशबण्ड नदिएर अलग हिँडेका कता न चाहिँ नि अलिअलि होलान्, 1-2% होलान् मानौँ। अनि यो पुरा नेपालभरि सुकुम्बासी भनेर नाराबाजी गर्दै हिँड्ने यी मान्छेलाई छानबिन गरेर कारवाही हुने कि नहुने? बालेन शाह एक्लै त्यहीँ काठमाडौँमा मात्रै काम गरेर सकिन्न, विभिन्न जिल्लाका विभिन्न चाहिँ नि यी के भन्छ ठुल्ठुला जो सिडिओहरूलाई यिनीहरूलाई त्यहाँको वातावरण हेरेर बुझेर एक्सन लिनको लागि अनुरोध गर्नुपर्छ बालेन शाहले। हर नेपालभरिको कुना काप्चामा उचालेको छ यो चाहिँ नि काङ्ग्रेस एमाले माओवादी र एउटा छाडा हर्के, यी अपराधीहरूको ग्याङ हो यो भन्ने कुरा हामीलाई थाहा भयो कि यी राम्रो मान्छे होइनन्। नेपालमा यसरी चाहिँ नि झुकी झपडी जो राम्रो ठाउँमा गएर जग्गा ओगटेर बसेर आफ्ना गाउँ ठाउँका जग्गाहरू बझ्याएर वन पल्टार छोडेर हिँड्ने यी लुटी खान बानी परेका यी सुकुम्बासी यिनीहरू होइनन्, यी भोट ब्याङ्क हुन्, काङ्ग्रेस एमाले माओवादीका भोट ब्याङ्कहरू। अनि त्यहाँ लगेर राख्ने, त्यहाँबाट त्यहीँ चाहिँ नि त्यो सुकुम्बासी एउटा टोलै बनाएको त्यत्रो काठमाडौँमा त्यो जग्गा, त्यत्रो सिटीको जग्गा त्यस्तरी ओगटेर बसेको हेर कस्तो चाहिँ नि कस्तो त्यो नेताको आडमा बसेको नि। नभए त कोही मान्छे त्यहाँ गएर सरकारी जग्गामा त एक रात पनि बस्न सक्दैन नि, डर लाग्छ नि मान्छेलाई त। अनि हात खुट्टा हट्टाखट्टा हामी 40 वर्षदेखि बसेको लाज लाग्दैन? 40 वर्षसम्म चाहिँ नि काम गरेको पैसाले एक एक जम्मा गरेर आफ्नो बनाएर बस्नु पर्दैन सानो ठुलो। 40 वर्षसम्म परिवार छोराछोरी जन्माएर बिहादान गर्न सकेका नामर्दहरूले अनि एउटा चाहिँ नि सानो जहाँ सस्तो छ त्यहीँ जाने नि, जहाँ महँगो छ काठमाडौँको मुटुमा गएर सुकुम्बासी बनेर बसिदिने है। काठमाडौँको सहर सबैलाई मनपर्ने, हामीहरूलाई पनि मन पर्थ्यो, हामी पनि जान्थ्यौँ त्यसरी त है। होइन, नेपाली मान्छेमा कस्तो मनस्थिति हो क्या? अनि फ्रीमा खान भनेपछि तिमीहरू गु पनि खाने, फ्रीमा दिन्छ, फ्रीमा ओगट्नु भनेपछि तिमीहरूले गु पनि उठाएर झोला बोकेर हिँड्ने, कस्तो खालको नामर्द सुकुम्बासी हो तिमीहरू? 40-40 वर्षमा हात खुट्टा भएको मान्छे छोराछोरी जन्मेर बुढो हुन्छ है 40 वर्ष, 2-3 पुस्ता सुरु हुन्छ। अनि तिमीहरूले पैसा कट्ठा गरेर एक एक पैसा कट्ठा गरेर एउटा घडेरीको ठुन्को लिन सकिन्न? जहाँ सकिन्छ त्यहीँ लिने नि। लुट्न बसेको मजाले काठमाडौँमा बसेपछि चोर नेताहरूले चाहिँ नि बेला मौका फालिदिन्छ, सिनो फाल्दा चाहिँ त्यहाँबाट पेट पाल्न पाइन्छ। सरकारी जग्गामा बसेर चाहिँ नि काम धन्दा गरिरहेको छ त्यहाँ, कोहीले के गरेछ, कोहीले ग्यारेज खोलेछ, कोहीले लकडीको काम गरेछ, त कहाँ गयो त पैसा? आफ्नो बनाउनु पर्दैन जग्गा किनेर पैसा जोडेर सधैँ सुकुम्बासी हुने हो। सरकारको जग्गा चाहिँ नि ओगटे हामी पनि आउँछौँ, हामीलाई पनि चाहिन्छ राम्रो ठाउँमा जग्गा। त्यसरी चाहिँ नि जहाँ गयो त्यहीँ ओगट्न पाइने हो भने त सबै नेपाली बराबर हुनु परेन। कहीँ पनि पुर्ख्यौलीमा बुवा आमा हजुरबा हजुरआमाको जग्गा भएको मान्छे सुकुम्बासी हुँदैन, तिनलाई गलत त्यार जहाँबाट आएको पनि त्यहीँ फाल्दै उबालेन्छ। हेर, यो सुकुम्बासीको नाम नेपालमा छैन, यी भोट ब्याङ्क हुन्, काङ्ग्रेस एमाले माओवादी हत्याराहरूका भोट ब्याङ्कहरू हुन् यिनीहरू। यिनले यस्तो व्यथिति चाहिँ नि मच्चा रहेछ नि राम, यो सानो मुटु भएको मान्छेले यो काम गर्नै सक्दैन। यिनले गुन्डा पालेर राखे ठाम ठाममा खतरा छ क्या काम गर्नेलाई पनि। नेपाल चाहिँ नि चाहिएको छ विभिन्न बाहिरको युरोप कन्ट्री चाहिँ, अनि मान्छे सुध्रिन्छ छैन, गु हग्दै खाँदै गरेको चाहिँ नि जनताहरू छ। अनि नेपाल बन्छ राम्रो? नेताले मात्रै बनाउने हो, आफू योग्यता हुन, आफू चाहिँ नि योग्यवान हुन सकिन्न। मिहिनेत गर्ने, काम गर्ने, छोराछोरी जन्मिन्छन्, छोराछोरीलाई पढाउने, छोराछोरीलाई ज्ञानी बनाउने, आफूले कमाएर किन्न नसके छोराछोरीले कमाउँछन्। निमेक गरेको मान्छेले पनि डाक्टर इन्जिनियर बनाए नै छोराछोरी।
अनि तिमी भुसिया कुकुरहरू त्यही चाहिँ नि चोर नेताहरूले फालेको सिनो चुस्दै त्यहाँ काठमाडौँको भेली जतिमा घेरेर बसेर सहर सिटीमा अनि सुकुम्बासी भनेको छ, अनि त्यही नेताको त्यही फाल्तु नेताहरूको नारा लाउँदै हिँडेको छ। लाज पचेका नकचरा नकचरीहरू सबका सबलाई लखेटेर नि त्यो काठमाडौँलाई नि काठमाडौँ जस्तो बनाउनु पर्छ है। बालेन सरकार बिन्ती छ, नेपालका कुना कुना कहाँ कहाँका यी सिडियो भिडियो के के हुन् कुन प्रत्येक जिल्लाका चाहिँ नि सम्पूर्ण आफ्नो चाहिँ नि जिम्मेवारी लिएका मान्छेहरूलाई प्रत्येक जिल्लाको निगरानी गर्न पठाएर प्रत्येक जिल्लाको कुना कुनामा नराम्रा नराम्रा घटना घटिरहेको छ। काठमाडौँ मात्रै सम्हालेर बसेर चाहिँ नि हुँदैन, यो एउटा काठमाडौँको मान्छेले मात्रै काम गरे हुँदैन। विभिन्न जिल्लाका पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न ठाउँमा काठमाडौँमा चाहिँ एक्सन लिएर तपाईँहरूले काम गर्नु होला है, विचार राख्नु होला है। 35 वर्ष डुबेको र 35 वर्ष किचड बनाएको देशमा अहिले चाहिँ नि आशा पलाएको छ। जति नै चाहिँ नि जसका घर भत्काइदिए हाम्रा घर भत्काइदिए नि हामीले चाहिँ नि 10 वर्ष बालेन सरकार रासोपालाई हामीले साथ दिने हो, 10 वर्ष 15 वर्ष हामीले घन्टी बजाउने हो। हामीलाई चाहिएछ सुन्दर शान्त नेपाल चाहिएछ। हामीलाई यो अपराधीकरण गर्ने नेपाल हामीलाई चाहिन्न, अपराधीहरूको बास भएको नेपाल हामीलाई, यो नेपालबाट हामी आजित भएका छौँ। हामीले खोजेको यही हो। हाम्रो चाहिँ नि आफ्नै जग्गामा आएर डोजर आफ्नो घरमा चलाइदिए पनि हामी स्वीकारेछौँ, हामीले मिहिनेत गर्छौँ। बरु देशको लागि माया गर्ने मान्छेले यो राडाबाजी गर्दै हिँड्दैन। यो राडाबाजी गर्ने भनेका यी अपराधीहरू हुन्, देशको माया नभएका र कुनै पनि मान्छेलाई इन्सानलाई इन्सान नमान्ने, उस्तै परे मार्न पनि पछि नपर्ने यी अपराधीहरू सुकुम्बासीको नाममा टोल टोलमा मान्छे कट्ठा गरेर नाराबाजी गरे हन्। यिनलाई चाँडोभन्दा चाँडो नियन्त्रण भाटाले हुन्छ कि केलले हुन्छ नियन्त्रण गरियोस्। यो बाटा बाटा नाच्दै हिँडेको हामीलाई देख्न साह्रै पनि राम्रो लागेको छैन है बालेन सरकार। अति गर्नु अति गर्नु हेर, कति दिन चोरेर लुटेर पुग्छ बे? चोरेर लुटेर ठगेर अर्काले दिएर मागेर भगवान्ले हात खुट्टा दिएको यही गर्न हो? हात खुट्टा दिएको त सलामत बालुवा बोक्ने नि, बालुवा बोकेर बस्नै छ भने जङ्गलमा जहाँ खाली छ त्यहाँ गएर बस्ने हो। राउटीहरू बसे नि जङ्गलमा, हो त्यस्तो भएर बस्न सक्नुपर्छ सुकुम्बासी हो भने। राउटेले पनि गएर जाने जग्गा एउटा मेरो बन्दैन, त्यो अलग अलग 6-6 महिना सरिरहन्छ। आफ्नो परिवार पालेको छ, त्यत्रो परिवारहरू पालेको छ दुःख सुख गरेर, अनि तिमी नालायकहरू सहर सिटीमा घुम्छौ भने परिवार पाल्न सकिन्न हातखुट्टा भएको मान्छेले? कोही सुकुम्बासी छैन नेपालमा, नो सुकुम्बासी। यी नाटकीय सुकुम्बासीको ढाड सेकेर नि यिनलाई बरु लिएर गएर जाने ब्याडमा ढाड सेकेर त्यहीँ ढाडै बाङ्गो बनाइदिएर लिएर गएर पाले बरु हामी मन्जुर छौँ। यो सुकुम्बासी भनेर नाच्दै हिँडेर बाटामा यो रडाको मिचाउन हामीले देख्न यो अति पनि हामीलाई मन परेको छैन। अब नेपालमा चाहिँ नि बाहिर बाहिर जाने नेपालमा बाहिरको राष्ट्रहरू यस्तो आँखा गाडिया छ नेपालमा कि ओहो च्यान्ज हुने भयो, च्यान्ज हुने भयो। च्यान्ज गर्ने नदिने आफ्नै देशको कुलङ्गारहरू दुई पैसा बिक्ने जाने सुकुम्बासी बिकुवा सुकुम्बासीहरूले रडाको बाटा बाटा मचाउँदै हिँडेको छ लथालिङ्गै। सबभन्दा पहिला खुद एउटा मान्छे बदलिनुपर्छ देश बन्न, प्रत्येक मान्छे बदलिनुपर्छ। चोरको पछि लागेको छ, लुटेराको पछि लागेको छ, हत्यारा काङ्ग्रेस एमाले माओवादीको पछि लागेको छ, अनि चाहिँ नि राम्रो दिमाग आउँछ कसैलाई? त्यस्ता अपराधीहरूको एकचोटि पछि लाग्यो भने नि त्यो मान्छेको दिमाग राम्रो आउँदैन, बानी परेको हुन्छ गलत चाहिँ नि रास्तामा हिँड्न। कसरी सक्नु हो? एक्सन लिएर काठमाडौँमा मात्र काम गरे हुन्न, प्रत्येक चाहिँ नि पूर्व पश्चिम उत्तर दक्षिण नेपालको कुना कुनामा एक्सन लिनुहोस् है। जति पनि हुनुहुन्छ तपाईँहरू यो काम गर्ने मान्छेहरू, एउटा बालेन शाहको मुख ताक्ने, त्यहाँबाट त्यहीँ बस्ने, त्यहीँ कुरा सुनेर त्यहाँबाट त्यहीँ काठमाडौँको मान्छेले काम गरेर हुँदैन। नेपालभरिका अपराधीहरूलाई फ्याँक्न सक्नुपर्छ। कानुन यति बलियो होस्, राणा शासन हामीले देखेनौँ, अब राणा शासन देख्न पाइयोस्, बालेन शाहलाई बिन्ती छ। किनभने हामी चुप लाएर बस्छौँ। देश बनाउनु पर्यो हामीलाई, देशको इज्जत, हाम्रो देशको इज्जत फर्केर आओस्, राजाले बनाएको देश, राजाको पालाको इज्जत फर्केर आओस्। राजा महेन्द्र वीरेन्द्रको इज्जत जो थियो, परराष्ट्र जाँदा उठेर सेल्युट गर्थे, थुक्छन्, ए हत्याराहरू आए भन्छन् यी काङ्ग्रेस एमाले माओवादीका अपराधीहरू जाँदाखेरि बाहिरतिर। अझै ठुला कुरा गर्ने यिनैले हाम्रो देशको इज्जत वापस लिएर आउनको लागि राणा निरङ्कुश जे बन्न पनि हामी तयार छौँ, हामीले भोग्न तयार छौँ। देश बनोस्, हामीलाई राष्ट्रको इज्जत वापस चाहिन्छ।
कसैको गुलाम नभएको आजसम्म हाम्रो नेपाल पुरा चाहिँ नि काङ्ग्रेस एमाले माओवादी अपराधीहरूले चाहिँ गुलाम बनाएर राखिदिए, देशै बेचेर भ्याइदिए। परराष्ट्रले ताक्न नसकेको देशलाई चाहिँ हाम्रै देशका अपराधी हत्याराहरूले भ्याइदिए 35 वर्षमा। नालायकहरू राजा मारेर चाहिँ यही मनमानी गर्न आयो होइन, गुन्डागर्दी फैलाउन। राणा निरङ्कुश थियो, हामीले फाल्यौँ चाहिँ नि राणा फाल्यौँ, हामीले निरङ्कुश फाल्यौँ, के को राणा फाल्ने हो? यही लथालिङ्ग गर्न आएको, वेश्यावृत्ति फैलाउन आएको नेपालमा चाहिँ नि लोकतन्त्र, गणतन्त्र, छाडातन्त्र हो तिमीहरूको। त्यही राणातन्त्र ठिक थियो, कमसेकम देशको इज्जत त थियो। जय नेपाल।
सरकारले ल्याएको अध्यादेशको किन उहाँले विरोध गरिरहनु भएको छ? अहिले मात्रै होइन, अब संसद खुलेपछि पनि उहाँले खुलेर विरोध गर्नुहुन्छ। उहाँले यो 30-35 वर्षसम्म लगानी गर्नुभएको थियो नि कालो करतुतको यो ताना बुना सबै एकैचोटि सिसा फुटेको छ, झ्राम जुरुम फुटेको छ। हेर्नुहोस् त, 1500-1600 जना विशिष्टहरू हेर्नुहोस्, उहाँहरूका एसमेनहरू भर्ना गरिएको थियो। ती एसमेनहरूले जसो गरे पनि हुन्छ प्रभु भन्थे, उहाँहरूले गरेको कालो करतुतमा आँखा चिम्लिने। हेर्नुहोस् है, जो सोझो साझो छ त्यसलाई फसाउने हो कि कसलाई कहाँ लगेर फसाउनु पर्ने होइन, उहाँलाई चाहिँ भगवान सरी मानेर चाहिँ पुजिन्थ्यो क्या। त्यति मात्रै होइन, हेर्नुहोस् है, कर्मचारी तन्त्रमा हेर्नुहोस्, उहाँहरूकै हेर्नुहोस् है सङ्गठन है, जतिखेर पायो त्यो सङ्गठनले के जहाँ भने ती आन्दोलन गर्ने होइन, देश र जनताको पक्षमा होइन क्या, राज्यको तलब खाने है, उहाँहरूको चाहिँ चाकडी गर्ने थियो क्या। कर्मचारी युनियन सखा विद्यार्थी युनियनहरू हेर्नुहोस् त, उहाँहरूकै हेर्नुहोस् है, जतिखेर कहाँ आन्दोलन गर्नु पर्ने, कहाँ नेपाल बन्द गर्नु पर्ने, कहाँ टायर बाल्नु पर्ने है, देश र जनताको लागि कहिले काम गरेको थियो त हेर्नुहोस्, त्यो सबै एकैचोटि चकनाचुर भएको छ। त्यति मात्रै हो र हेर्नुहोस्, 30-35 वर्षसम्म देश र जनता लुटेको त्यो अकुत कालो धन छ नि, त्यसको पनि छानबिन हुने भयो यही अध्यादेशले। अनि विरोध नगरेर हुन्छ त हेर्नुहोस्, कतिसम्म कालो करतुत गरेको थियो सबै एकैचोटि सुहा। बालेन सरकारले यस्तो चाहिँ गर्नु हुँदैन थियो क्या, यो 30-35 वर्षसम्म गरेको लगानी एकैचोटि हेर्नु त, जम्मा 8वटा अध्यादेशमा सबै स्वाहा, ओम त्रिपन्ताम स्वाहा, ओम त्रिपन्ताम स्वाहा, ओम त्रिपन्ताम स्वाहा भयो। हेर्नुहोस् त, राजनीतिक क्यारियर पनि सिद्धियो हेर्नुहोस् है। अहिले त उहाँहरू त पानी बिनाको माछा जस्तो क्या भेटाक भेटा गर्दै हुनुहुन्छ क्या, तर नेपाली जनतालाई त खुब मजा आइरहेछ अहिले हेर्नलाई। हेर्नुहोस् त, 35-36 वर्षसम्म नेपाली जनतालाई पानी बिनाको माछा बनाएर यतिसम्म दुःख दिएको थियो कि सुकुटी नै बनाएको थियो नेपाली जनतालाई। अहिले नेपाली जनताले यो अवस्था देख्नु पर्दाखेरि यति खुसी लागेको छ कि 3 करोड नेपाली जनतालाई कति आनन्दको निन्द्रा लागेको होला हेर्नुहोस् त, उहाँहरूको यो हविगत देखेर। यति मात्रै होइन, उहाँहरूको जुन हविगत छ नि है, उहाँहरूको सम्पूर्ण लुटेको सम्पत्ति यति राज्यको ढुकुटिया फिर्ता गरिसकेपछि उहाँहरू त काठमाडौँ छिर्दाखेरि चप्पल लाएर आउनुभएको थियो नि, त्यही पोजिसनमा एकचोटि नेपाली जनताले देख्न पायो भने चाहिँ त्योभन्दा आनन्द र त्योभन्दा खुसी र त्योभन्दा आत्मसन्तुष्टि कहिले हुनेवाला छैन होला। हेर्नुहोस् है, यतिसम्म धोका दिएका हुन् कि नेपाली जनतालाई अझै भन्दैछन् हेर्नुहोस् त, हामी नै सक्छौँ हेर्नुहोस्, हामी त स्विजरल्यान्ड बनाउँछु भन्छन्, गरी भोलि सिङ्गापुर बनाउँछु भन्छन् है, घर घरमा ग्यास पाइप पनि ल्याइहाले होइन, अब कुसमा केरुङ कुदाइहाले हेर्नुहोस् त। त्यस्ता फोस्रा आश्वासन त कति हो कति है, माछालाई बल्छी हाने जस्तो क्या है, मिठो मिठो चारो दिएर छट्ट हाने ल्याएर चप्पसेमा जिउँदै ल्याएर तातो तेलमा हाल्यो। नेपाली जनतालाई त यति पीडा दिएका हुन् कि नेपाली जनताको आँसुले यी सबै नेतालाई यति पोल्ने छ कि हे भगवान, म त एउटा पुकार गर्छु, उहाँहरूले 30-35 वर्षसम्म गरेको त्यो कालो करतुतको नि सम्पूर्ण पर्दाफास नेपाली जनताको आँखाको सामुन्ने देखाइदिनुहोस्। पक्कै पनि नेपाली जनताले त्यहाँबाट उहाँहरूलाई उहाँहरूको सकल त के, उहाँहरूको फोटो देख्दा नै घिन लाग्ने अवस्था आउनेछ पक्कै पनि। जय राष्ट्रवाद, जय बालेन सरकार।
नमस्कार साथीहरू, म चन्द्र खड्का। एकैछिन यो भिडियो तपाईँहरू हेर्नु होला है त, त्यस पछाडि म केही जवाब दिन्छु।
To help challenge the government. But it doesn't mean it all ends in a fight.
Nepali माटोमा उभिएर नेपालकै अगाडि आफ्नै सरकार र व्यवस्थालाई ललकार्ने विदेशी दुष्ट किमार्थ स्वीकार्य छैन। एउटा विदेशी नागरिकले हाम्रो देशको रोस्टरमा बसेर हाम्रै सरकारलाई चुनौती दिने, ढाल्ने कुरा गर्ने र हाम्रै देशका भनिएका नेता तथा व्यक्तिहरू तल बसेर ताली बजाउने दृश्य देख्नु जो कोही सच्चा नेपालीका लागि लज्जास्पद र पीडादायक विषय हो। यो केवल राजनीतिक विषय मात्र होइन, यो त राष्ट्रिय अस्मितामाथिको प्रहार हो। विदेशीको इसारामा ताली बजाउनेहरू।
को हुन्? आफ्नै देशको प्रधानमन्त्री र सरकारको अपमान भइरहँदा खुन नतात्नेहरू के साँच्चीकै यो माटोका सन्तान हुन् त? विदेशीको एजेन्डा बोकेर आफ्नै घर भत्काउन उद्यत तत्त्वहरूलाई देशभक्त मान्न सकिँदैन। स्वाभिमान कहाँ हरायो यी चुत्याहरूको? पार्टीगत स्वार्थ र सत्ताको लोभमा परेर विदेशीको अपमानजनक भाषामा ताली पिट्ने नेताहरूले कुन नैतिकताको आधारमा जनताको प्रतिनिधित्व गर्छन्? यो व्यवहारले उनीहरूको राष्ट्रभक्तिमाथि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। छानबिन र कारबाहीको माग, यी अपराधीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यस्ता गतिविधिहरूले देशद्रोहीको आभास दिलाउँछ। विदेशीले नेपालको आन्तरिक राजनीतिमा विष वहन गर्ने र त्यसलाई मजाकले मलजल गर्ने जो कोहीलाई पनि कानुनी कटघरामा उभ्याउनु पर्छ। अबको बाटो देशभन्दा ठूलो कुनै पार्टी हुँदैन र स्वाभिमानभन्दा ठूलो कुनै सत्ता हुँदैन। यस्ता उच्छृङ्खल र देश विरोधी गतिविधि गर्नेहरू चाहे ती विदेशी हुन् वा स्वदेशी मतियार, उनीहरूमाथि कडाभन्दा कडा छानबिन हुनुपर्छ। बालेन शाह जस्ता राष्ट्रवादी शक्तिहरू र सचेत नागरिकहरूले यस्ता अराजक तत्त्वहरूलाई पहिचान गरी देशद्रोहीको मुद्दा चलाउन र हदैसम्मको कानुनी कारबाही गर्न दबाब दिन जरुरी छ। हाम्रो देशको समस्या हामी आफै समाधान गर्छौँ। हामीलाई सिकाउने नाममा अपमान गर्ने विदेशी र उनीहरूको तलुवा चाट्नेहरूलाई यो देशमा कुनै स्थान हुँदैन। सत्यको विजय होस्, राष्ट्रवाद जिन्दाबाद। यी अपराधीहरूलाई कडा भन्दा कडा कारबाही गर्नुपर्छ। यो नेपाली काङ्ग्रेसको सभापति बाख्रा चोरलाई पनि कडा भन्दा कडा कारबाही हुनुपर्छ। मञ्चमा उपर खुट्टी लगाएर चाहिँ हाम्रै देशको प्रधानमन्त्रीलाई अपमानजनक शब्दहरू प्रयोग गरिरहेको छ यो तालु खुइलेले। यो नेपाली काङ्ग्रेसको सभापति यो गगन थापालाई अब चाहिँ नेपाली जनताले बेलैमा जरैबाट उख्यालेर फाल्नुपर्छ। यसलाई कुनै पनि राजनीतिक विषयमा चाहिँ अब हामीले साथ दिनु हुँदैन। यो कुरा नेपाली जनताले बुझ्न जरुरी छ। यो कुरा काङ्ग्रेसका कार्यकर्ताहरूले पनि बुझ्न जरुरी छ। साथीहरू, यो भिडियो तपाईँहरू यदि पुरा हेर्न चाहनुहुन्छ भने म लिङ्क कमेन्टमा राखिदिन्छु। जो कोही एउटा नेपाली नागरिकको खुन उम्लेर आउनेछ क्या तपाईँहरूले यो भिडियो हेर्नुभयो भने। धन्यवाद, जय नेपाल। मेरो घाँटी नै दुख्यो थर्काउँदै चुत्तियाहरूलाई।
आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने।
काका, ए सरी, ओ गगन काका, खल्तीबाट निकाले होइन, सिफारिस गरेको। किन डर लाग्यो? कतै तपाईँको त्यो मटन काण्ड पनि बाहिर निस्केर जेलभित्र कोचिन्छु कि भनेर डर लागेको कि क्या हो? बोली त चुइक्क निस्केको थिएन त चुनाव हारेपछि, अहिले के भयो फेरि मटन काण्ड आएर त्यही मटन काण्डमा जेल छिरिन्छ भन्ने डर लागेर बोली फुट्या हो कि क्या हो?
गगनजी अहिले दुलाबाट निक्लेर के भन्दैछन् हेर्नु त एकचोटि। प्रधानमन्त्रीले प्रधान न्यायाधीश आफ्नै मान्छे बनाउनका लागि अनेक जालझेल गरिरहेका छन् रे। अनि प्रधानमन्त्रीले आफ्नो मान्छे नबनाएर काङ्ग्रेस एमालेको मान्छे बनाउँछन् त? भाउजूलाई पैसा चढाएर एउटा पद किनेको जस्तो हो र? होइन नि। अहिले त प्रधानमन्त्रीले आफ्नै मान्छे छान्छन्। कानुनले प्रधानमन्त्रीलाई दिएको छ छान्नलाई, छान्छन्। जो सक्षम छ त्यसलाई छान्छन्। जो व्यक्ति पार्टीसँग त्यति धेरै लबिङ गर्दैनन्, जो व्यक्ति एकदम काबिल छन्, जो व्यक्ति सक्षम छन्, जो व्यक्ति पैसामा बिक्दैनन्, जो व्यक्तिले न्यायालय सुधार्न सक्छन्, हो त्यस्तो व्यक्तिलाई प्रधानमन्त्रीले छान्दैछन्। हो, प्रधानमन्त्रीले आफ्नै मान्छे छान्दैछन्। यसमा ठुलो चिन्ता गर्नुपर्ने विषय छैन। आज हुन गइरहेको संवैधानिक परिषदको बैठकबाट यो देख्नुभएको फोटो मध्ये को प्रधान न्यायाधीश बन्दैछ त? कमेन्ट गर्नु है त।
नेपाली काङ्ग्रेसका वर्तमान सभापति गगन कुमार थापाले आज सुर्खेत पुगेर के भने, आउनुहोस् यो भिडियो सँगै हेरौँ।
आउनुहोस् प्रधानमन्त्रीको उम्मेद्वार एउटै मञ्चमा बसौँ। म कर्णालीको विकासको फेरिस्त बोकेर आएको छु। समस्या कहाँ कहाँ छ, संविधानमा कहाँ छ, कानुनमा कहाँ छ, के के बदल्नुपर्छ। काठमाडौँ महानगरमा त सुती सुतिकन त्यहाँको मेयरलाई चलाउनको लागि 10 अरब रुपियाँ त 10 अरब रुपियाँ त काठमाडौँको खुत्रुकेमा आफै जम्मा हुन्छ। अनि काठमाडौँको मेयरलाई खर्च गर्नका निम्ति अरबौं रुपियाँ पैसा हुन्छ। कर्णालीमा जम्मा 52 करोड मात्रै हुन्छ।
पर्सनली गगन कुमार थापा मलाई मनपर्ने मान्छे हो, तर आजकल यस्तो लाग्छ कि गगन थापाले जिते भने पनि र प्राइम मिनिस्टर बने भने पनि देशमा केही गर्नै सक्दैनन्। भन्दाखेरि बालेन शाहलाई आक्षेप लाएर आज गगन कुमार थापाले के भन्यो भन्दाखेरि काठमाडौँको बजेट 10 अर्ब थियो, कम्तीमा पनि केही नगरी पैसा आउँथ्यो र कर्णालीमा चाहिँ 50 करोड मात्रै छ। ए दाइ, तपाईँहरू सरकारमा हुनुहुन्छ 30-35 वर्षदेखि, तपाईँ सांसद भएको 20औं वर्ष भइसक्यो। कर्णालीमा चाहिँ 50 करोड मात्रै बजेट दिनको लागि बालेनले भनेका हुन् त। तपाईँहरूले जति दिन मन लाग्थ्यो दिनु नि, तपाईँको पूर्वतिर अथवा तपाईँको विकसित ठाउँलाई चाहिँ अलिक बजेट काटेर अविकसित ठाउँमा बजेट अलिक धेरै बढाउँदा हुन्थ्यो नि त। तपाईँ हुनुहुन्थ्यो, तपाईँहरूको हातमा डाँडो पुग्नुहुन्थ्यो, तपाईँले किन दिनु भएन त? तपाईँहरूको दाजु भाउजूले धेरैचोटि सरकार चलाए, तपाईँ मन्त्री हुनुभयो, अहिले आएर बालेनलाई दोष दिएर हुन्छ? र अर्को मुख्य कुरा के हो भने देश नबन्नुमा जति नेताहरू दोषी छन्, जनताले पनि आफ्नो भागको दोष लिनुपर्छ। किनभने जनताले सधैँ चाहिँ कनिका छरे यसरी सबै पार्टीलाई भोट छरेको छ, अनि यिनीहरू भोलि गएर सबै खाने बेलामा मिल्छन्, अरू बेला झगडा गरे जस्तो गर्छन्।
तपाईँको जनताले काङ्ग्रेस मनपर्छ भने काङ्ग्रेसलाई बहुमत दिनु पर्यो, एमाले मनपर्छ भने एमालेलाई बहुमत दिनु पर्यो, रासपा मनपर्छ भने रासपालाई बहुमत दिनु पर्यो। स्थिर सरकार 5 वर्ष चलाउन सक्ने अवस्था बनाउनु पर्यो क्या। त्यसपछि नीति निर्माणहरू चाहिँ नयाँ नयाँ बन्न सक्छन्। यो विषयमा हजुरहरूको धारणा के छ?
एउटा पोलिटिकल पार्टी स्थापना भइसकेपछि पार्टीको सभापति अथवा अध्यक्ष एकदमै प्रभावशाली मान्छे, बौद्धिक मान्छे, ज्ञानी मान्छे भएर मात्र पुग्दैन रहेछ। जस्तो मजदुर किसान पार्टीमा नारायणमान बिजोक्सीलाई सबैले मान्छन्, नेपालभरिका मान्छेले मान्छन्, तर उनको पार्टी कहिले पनि त्यति ठुलो पार्टी बन्न सकेन। जनमोर्चा चित्रबहादुर केसी मान्छे सबैले मान्छन्, तर त्यो पार्टी पनि ठुलो पार्टी बन्न सकेन, हैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि रवि लामिछाने मात्रै भएको भए यति धेरै ठुलो सफलता प्राप्त हुँदैन थियो होला, अथवा बालेन शाहले पनि एक्लै चुनाव लडेको भए यति धेरै सफलता पाउँदैन थियो होला। तर बालेन शाह, रवि लामिछाने, स्वर्णिम वाग्ले, त्यसपछि कुलमान घिसिङका मान्छेहरू पनि आइदिँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले यति ठुलो सफलता प्राप्त गर्यो। अब हर्क साम्पाङले एक्लै चुनाव लड्दाखेरि उनले आफ्नो अवस्था देखिहाल्नुभयो, हैन। कुलमान घिसिङले एक्लैले चुनाव लड्दाखेरि आफ्नो अवस्था देखिहाल्नुभयो। अब यतिखेर उहाँहरूलाई सहकारी चाहिएको छ। कुलमान घिसिङको क्षमता र विज्ञता नेपाली जनताहरूको माझ स्पष्ट छँदैछ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन भेल आएको थियो त्यो भेलमा उनी पनि बगाइए। तर यतिखेर श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी र सुदन किराँतीको जुन योग मिल्दैछ, यसले गर्दा नेपाली राजनीतिमा यो शक्ति चाहिँ एकदमै ठुलो भएर आउँछ कि भनेर धेरैजना मान्छेहरूले चाहिँ आकलन गरिराखेका छन् है त।
बालेन सरकारले हाम्रो राष्ट्र यस्तो बनाउनु पर्छ है। बालेन सरकार, बालेन शाह, त्यो चाहिँ नि सुकुम्बासी बस्तीहरू हटाएको ठाउँमा नि हो यस्तो हिसाबले बनाउनु पर्छ है बालेन शाह। नदीको साइडमा बडा बडा वाल बनाएर त्यो खुलामा मजाले बस्ने ठाउँ, वाक गर्ने ठाउँ, खेल्ने पार्कहरू बनाउनु पर्छ ल बालेन शाहज्यू, हाम्रो देशको प्रधानमन्त्रीज्यू। आशा छ हाम्रो देश 5 वर्षमा योभन्दा धेरै विकास हुन्छ। 5 वर्षमा हाम्रो देशले काँचुली फेरेर राष्ट्र नि विश्वको नम्बर 1 हुनेछ आशा छ है बालेन शाह। बालेन शाहसित आशा गरेर बसेको छौँ। हाम्रो राष्ट्र यस्तै हुनु पर्यो, हाम्रो देशहरू हामीलाई चाहिएको देश यस्तो हो, विकास यस्तो हो। आशावादी छौँ, हामीले सपोर्ट गरिरहेछौँ। 8-10 वर्ष मन खोलेर सपोर्ट गर्छौँ। सुकुम्बासी बस्ती भत्काएर जम्मैलाई लखाटेर अनि चाहिँ नि हाम्रो राष्ट्र यस्तै बनाउनुपर्छ। किनभने गएर आफ्नो नभएको ठाउँमा बस्नेलाई सुकुम्बासी हुन्, यसरी रोए बाटामा भयो भन्ने होइन, लखेटिदिने हो, धपाउने हो। आफ्नो गाउँ छोडेर, पहाड छोडेर, जग्गा बाँझो बनाएर है, अनि चाहिँ नि राष्ट्रलाई कचरो बनाएर सुकुम्बासी भनेर त्यो पनि हुकुमबासीहरू, अनि फेरि त्यही चाहिँ नि गाउँठाउँ छोडेर आएकालाई किरायमा लगाएर हेर तमासा, कति तमासा हो, कति चाहिँ नि गिरेका हुन्, कति लाजको मर्दो, यसरी खाएर नि पच्छ कहीँ मान्छेको चोला हो। इमान्दारितासित जिउन सिक्नुपर्छ 2 दिन पाचनधरी। यो बेमानी, चोरी चपाटी, लुट धन्दा एउटा चिया नि खानुहुन्न कसैको। भगवान्ले यति राम्रो हात खुट्टा दिएको, शरीर दिएको, यस्तो राम्रो चोर्नलाई हो? इमान्दारितासित गर्नुपर्छ नि जे चिज पनि। लाइफ राम्रो बनाउनको लागि इमान्दारिता गर्नुपर्छ। चोरेर अब बडा बडा सेठ भएर कोट प्यान्ट लाएर मजाले चिल्ला गाडी हिँडेर के भयो, जेलमा गयो त्यस्ता चाहिँ नि हेर बिजेत, हेर बिजेत। त्यस हुँदा इमान्दारीको रोटी खाने हो, आधा पेट खाने हो, डटेर जिउने हो। हाम्रो राष्ट्र हो, हाम्रो राष्ट्र यस्तो हुनुपर्छ। हाम्रो राष्ट्र, हाम्रो घर हो, यो हाम्रो घर हो, हाम्रो बाल्कनी। भनेपछि हामीलाई चाहिएको यही हो, न्याय, नीति, कानुन, संस्कृति, रीतिरिवाज सबै थाती राखेर सबैलाई पालना गरेर हाम्रा पुराना चाहिँ नि पुर्खा इतिहासलाई सजाएर देशको कुल हाम्रो चाहिँ नि के भन्छ इतिहास पुर्खाका कुलहरूको सम्मान गरेर बल्ल राष्ट्र बन्छ नि। शालिग भत्काउने राजाका है नालायक आतङ्ककारीहरू, भ्रष्टाचारीहरूलाई एक एकलाई खाज्नुपर्छ है बालेन शाह। जय नेपाल। हामी छौँ साथमा। हामीले पनि ठुला साना योगदान पुर्याएको छ हाम्रो राष्ट्रलाई, कम्ती योगदान गरेको छ हामीले। इमान्दारीको खानुस्, लुटेर खाने होइन, चोरेर खाने होइन। हेर्नुहोस् कति राम्रो जिन्दगी भगवान्ले दिनुभएको, राम्रोसित सदुपयोग गर्नुहोस् न हजुर नेपाली जनताहरू। जय नेपाल, जय बालेन शाह, जय नेपाल।
ए कति चाहिँ खेदो खान्छौ हो झोले हो, कति चाहिँ खेदो खान्छौ? त्यो देशमा अदालत छैन, अदालत भन्दा ठुलो मिडिया हो।
त्यसभए अदालत बन्द गरौँ, मिडियाले न्याय दिन्छ।
सर्वसाधारण जनताहरूलाई चाहिँ आफ्नो फेम प्रयोग गरेर चाहिँ ए जलाउनुपर्छ, नेपाली जनताहरूले अब जलाइसके, नेपाली जनताहरूले भत्काइसके, फुटाइसके, हेर तिमीहरू भनेर जसरी त्यो मजाक उडाएको थियो नि होइन, एउटा देशकै मजाक उडाएको थियो नि होइन। अनि अहिले त्यतिखेर आफूले मजाक उडाउँदाखेरि त्यत्रो नेताहरूलाई चाहिँ त्यसरी बदनाम गराउँदाखेरि चाहिँ उसलाई मजा आइरहेको थियो होइन। अब आज आफ्नो बदनाम हुँदाखेरि त अदालत रहेछ, कानुन रहेछ देशमा, थाहा भयो होला नि त होइन उसलाई, निशान भाइलाई होइन। त्यो कर्म भन्ने चिज हुन्छ कि है, त्यो आफूले जस्तो बोट रोप्यो नि होइन त्यस्तै फल फल्ने हो कि। आफूले अरूलाई बदनाम गराएर कमाएको जुन फिल्म छ नि त्यो मान्छे पनि बदनामै हुन्छ कि। त्यो भएर त्यो म अरू मान्छेहरूको लागि चाहिँ अलिअलि भए पनि सिम्प्याथी चाहिँ जाग्छ। निशान मैनाली यार, तिमीलाई मात्र भन्न खोजेको होइन, तिम्रो जस्तो प्रवृत्ति भएका सबै मान्छेहरूसँग चाहिँ मेरो एकदमै धेरै विमति छ कि।
माननीय हर्कराज साम्पाङज्यूले चाहिँ आफूले बनाएको सभामुखलाई नै बहिष्कार गर्नुभएको छ र यो पनि भन्न भ्याउनु भएको छ कि उहाँ अब हाम्रो पार्टीको सामान्य सदस्य पनि रहनु भएन भनेर भन्नुभएको छ भने निर्णयप्रति पनि खेद प्रकट गर्नुभएको छ। हिजो मात्र संवैधानिक परिषदबाट नेपाल सरकारले डाक्टर मनोज शर्मा जो चाहिँ चौथो वरीयतामा रहेका थिए उहाँलाई चाहिँ प्रधान न्यायाधीशको पदमा चाहिँ सिफारिस गरेको छ र प्रधान न्यायाधीश भन्ने बित्तिकै न्यायालयको प्रमुख र देश न्याय र कानुनलाई एक ठाउँमा बाँध्ने प्रमुख पात्रको रूपमा चाहिँ हामी प्रधान न्यायाधीशलाई चिन्छौँ र त्यो प्रधान न्यायाधीश जस्तो एउटा संवेदनशील कुरामा चाहिँ सिफारिस गर्दा अभियसली आलोचना गर्नु, कसैले सहमत जनाउनु, कसैले असहमत जनाउनु एउटा स्वाभाविक कुरा हुन्छ र धेरैले 100% वरीयताको आधारमा गरेकोले सहमत जनाइरहेका छन् भने कसैले त्योभन्दा अगाडिका जो थर्ड सेकेन्डका थिए तिनीहरूलाई पनि त चुज गर्न सकिन्थ्यो भन्ने पनि प्रश्न रेज गरिरहेका छन्। यसरी आलोचना गर्ने क्रममा चाहिँ अहिलेको सरकारको सबैभन्दा बढी आलोचना गर्ने व्यक्ति हर्कराज साम्पाङ र श्रम संस्कृति पार्टीले पनि निकै नै खेद प्रकट गरेको छ र श्रम संस्कृति पार्टीले निकालेको प्रेस विज्ञप्तिमा जहाँ सहकारीको कुरा, जेनजीको कुरादेखि लिएर थुप्रै एलिगेसन लगाएर त्यो कुरालाई ढाकछोप गर्नको लागि सिफारिस गरिएको र जुन निर्णयमा चाहिँ आफ्नो तर्फबाट प्रतिनिधित्व गरेको उपसभामुखले पनि सिग्नेचर गरेको र जसमा चाहिँ आफू सहमत नरहेको भनेर चाहिँ प्रेस विज्ञप्ति निकालेको छ भने हर्कराज साम्पाङले पनि पर्सनल्ली रूपमा स्ट्याटस हालेर सदस्यसम्म पनि रहनु भएन भनेर चाहिँ खेद प्रकट गर्नुभएको छ। र नेपाल सरकारले गरेको वरीयताको आधारमा जुन चाहिँ चौथो स्थानमा रहेका व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरेको निर्णय र हर्क साम्पाङको चाहिँ विरोध चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नु।
घन्टे सरकार धेरै घरलाई विस्थापित त गर्यौ, सुकुम्बासी हटाउँछु भनेर स्थापित चाहिँ कसरी गरिरहेछौ? स्थापित राम्रैसँग गरिरहेछौ कि छैनौ? व्यवस्थापन बिचरा मलाई चाहिँ त्यो बुढाबुढी र भुराभुरीको साह्रै माया लाग्छ। यो झमझम पानी पर्ने मौसम, त्यो साना साना नानी बाबु, ती बुढाबुढी कहाँ जाउन्? छाती पिटी पिटी मुटु कोक्किने गरी मुटु मिची मिची रोका छन्। गरिब दुखी जनताको अभिभावक भएको हिसाबले पनि नाताले पनि राम्रोसँग ती गरिब दुखी जनतालाई चाहिँ स्थापित गराउनपट्टि लाग है, अरू थाहा छैन। अभिभावकको भूमिका निर्वाह गरेर अभिभावकको भूमिकाको ठाउँमा बसिसकेपछि ती सबै लालाबाला नेपाली जनताहरू हुन्। कसैलाई काखा कसैलाई पाखा लगाउनु हुँदैन। बिचरा त्यो गरिब दुखी जनताहरू कहाँ जाउन्, कहाँ जाउन्? हँ? ओहो, यो वर्ष खिल निकाल्ने वर्ष हो भन्यो, खिल चाहिँ निकाल्यो अनि घाउ चाहिँ सफा नगरिकन छोडेर हुन्छ? यो कुरा म रवि लामिछानेजीलाई नै भन्न चाहन्छु होइन। यहाँ सुन्नु न, खिल त निकाल्ने हो, खिल त निकाल्यो निकाल्यो, तर खिल निकालिसकेपछि त्यो घाउलाई त्यत्तिकै छोडेर जानु त भएन नि। झन्झन ठुलो हुन्छ, झन्झन बढ्छ, विकराल रूप आउँछ। फेरि भोलि त्यही विस्थापित भएका जति संरचना भत्केकाहरू सुकुम्बासी गरिब दुखी जनताहरू नै आतङ्कवादी भएर निक्लिन्छन्। राम्रोसँग स्थापित गर है सरकार, अरू त केही थाहा छैन। गरिब दुखीको आँखाबाट आँसु आउनु भएन। कठै बरा कहाँ छ जाने ठाउँ? आँसुका धारा खस्नु भएन, भोको मर्नु भएन। खान देऊ, शिक्षा देऊ, लाउन देऊ, गरिबको रक्षा गरिदेऊ। अचम्म र उल्का।